सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र हाम्रा धरानका हर्क साम्पाङको विषयमा केही कुरा बोल्न मन लाग्यो मलाई आज। उहाँले यो भिडियो जुन क्लिप भाइरल भएको छ अहिले धरानमा जताततै सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङले, मैले सानसाना भाइ बहिनीहरूलाई चाहिँ नाटक गरिदिएको, यस्तो गरिदिएको भनेर भन्नुहुन्छ। सिधा भन्नुहोस् न, हाम्रो खाने जात हो, हामीले थोरै खाएको थियौँ, अब केही भयो होला त्यसमा, अब केही मिस्टेक भयो होला। अब सामाजिक सञ्जालमा मान्छेले राम्रो भन्दा पनि नराम्रो चाहिँ धेरै प्रचार गरिदिइहाल्छ क्या। त्यही भएको कारणले तपाईँलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन हर्क साम्पाङज्यू। र तपाईँका कार्यकर्ताहरू दुई चारजनालाई चाहिँ अलि राम्रोसँग सम्झाउनुहोस् होइन। यदि सम्झाउनु भएन भनेदेखि, यदि मैले अब दोबारा भिडियो बनाउनु पर्यो भनेदेखि चाहिँ तपाईँको नाम लिएर तपाईँको जुन विरोध गरिरहेका छन् र मलाई गाली गरिरहेका छन् नि, फेरि दोबारा भिडियो बनाउनु पर्यो भने एकदमै नराम्रो हुन्छ। एकैछिन यो भिडियो हेर्नुहोस् है हर्क साम्पाङको, अनि फेरि बाँकी कुरा राख।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
अब यसरी देखि देखि पनि अब तपाईँले भन्नुहुन्छ कि मैले खाएकै थिइनँ, मैले चाहिँ नाटक गरेको हो भनेर भन्नुहुन्छ होइन। अब त्यो सिधा सिधा भनिदिनुहोस्, अहिलेको जमानामा नखाने मान्छे कोही पनि हुँदैन होइन। त्यही भएको कारणले तपाईँले खानुभएको थियो, जे गर्नुभएको थियो त्यो मतलब भएन। तर जुन तपाईँका सांसदहरू छन्, तपाईँका कार्यकर्ताहरू छन्, तपाईँका पुच्छरहरू छन्, उनीहरूलाई चाहिँ अलि सम्झाउनुहोस् क्या। अरूलाई गाली नगर, यस्तो नगर, मेरै भोट कम हुन्छ अनि मैले पनि राम्रोसँग बोल्नुपर्छ भन्ने सोच्नुहोस् क्या तपाईँले। ए तपाईँ नै आफू मभन्दा यो संसारमा कोही पनि छैन भन्नुहुन्छ भने तपाईँ एकदम गलत हुनुहुन्छ क्या। तपाईँलाई मैले बारम्बार सम्झाइरहेको छु, तपाईँ एउटा हाम्रै गाउँ ठाउँको भएको कारणले एकदमै सम्झाएको छु क्या। यदि तपाईँको म विरोधी पनि होइन, केही पनि होइन, तर एउटा गाउँठाउँबाट केही अब चाहिँ नयाँ पार्टीबाट केही विकास हुन्छ कि, केही गर्न सकिन्छ कि भन्ने आशा पलाएर चाहिँ तपाईँको एउटा विश्वास गरेका छौँ क्या। अब तपाईँ भनेको हाम्रै गाउँको खोटाङकै हुनुहुन्छ नि त, अनि तपाईँलाई विश्वास गरेका छौँ हामीले। एउटा विश्वासमा चलेको भएको कारणले तपाईँलाई राम्रो मान्छे मानिरहेका छौँ। तर तपाईँले यस्तो यस्तो भिडियोहरू बनाइराख्नुहुन्छ नि, त्यो भिडियो हेरिसकेपछि चाहिँ कुनै बेला मन टुट्छ क्या। विश्वास गरेको मान्छेले यस्तो गरिदिइसकेपछि मन टुट्छ। त्यही भएको कारणले तपाईँलाई मैले राम्रोसँग सम्झाइरहेको छु। मैले तपाईँको विरोध गर्न पनि खोजेको होइन, तपाईँको केही गर्न पनि खोजेको होइन। र तपाईँले हिजो जुन बेलुका के भन्नु भने एमाले पार्टी भनेको त मेरै पार्टी त हो, एमालेलाई जिताउनु र मलाई जिताउनु एउटै कुरा हो भन्नुभयो होइन। एमाले र तपाईँलाई जिताउनु एउटै कुरा हो भने तपाईँलाई भोट चाहिँ किन दिनुपर्ने? त्यही एमाले का चोरहरूलाई हटाउनको लागि त अहिले अब नयाँ पार्टी खोल्न लागेको त, नयाँ दल आउन लाग्यो। अनि त्यही पुरानै पार्टी ल्याउनु छ भने त एमालेलाई खुइ खुइ भोट हाल्नु कि के खोज्न, ए चुनाव गराउनु पर्यो, उ गर्नु पर्यो, काम पाउँदैन नि यार, के अरे बोल्ने पनि एउटा सीमा हुन्छ नि त।
एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, हर्क साम्पाङकै हो।
प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ सर? बन्नु भएन भने धरान छोड्नुहुन्छ?
नेपालको नागरिकता त्यागेर शरणार्थी।
दुईटा पार्टी एउटा हुँदै गर्दा वामदेव गौतमले नि कुनै बेला म प्रधानमन्त्री बन्छु।
अरू सबै हार्नुपर्छ, केपी ओली पनि हार्नुपर्छ, शेरबहादुर देउवा पनि हार्नुपर्छ। हामीले उम्मेदवार खडा गरिसकेका छौँ। पुरानोले जित्यो भने पनि देश दुर्घटनामा जान्छ। मैले एकचोटि भनेको छु नि, नयाँहरू जति पनि छ नि गठबन्धन योगहरू।
हर्क साम्पाङको के विधि घमण्ड हो के, के विधि घमण्ड यार। यस्तो मान्छे त छैन होला भनेर हामीले सोचेका थियौँ क्या पहिला त नि। यस्तो के अरे पहिला जुन बेला हामीले चारजना मान्छे राम्रो मान्छे सोचेका थियौँ, त्यो के के भयो कसो भयो त्यो अब थाहा छैन होइन। अब जसलाई हामीले मनमुटुमा सजाएका थियौँ हामीले नेपाली जनताले, तर उनीहरू नै अब राक्षस के के जन्मे के के ऊ भयो त्यो हामीलाई थाहा भएन होइन। तर हर्क साम्पाङ पनि एक नम्बरको गफाडी, एक नम्बरको जातभातको कुरा ल्याउने, अनि तपाईँलाई केही कुरा भनौँ भने अनि विरोध गरेको यस्तो गरेको भन्नुहुन्छ। तपाईँलाई राम्रो मुखले भने हो के, तपाईँले बोलेका कुराहरू तपाईँका धेरै सामाजिक सञ्जालमा धेरै कुराहरू छन् होइन, तर भाइरल गराउने मान्छेले क्लिप थोरै थोरै काटेर पनि हालिदिन्छन्। तर हामी त्यस्तो खालको मान्छे होइन। हामीले चारजना मान्छेलाई एक नम्बरमा राखेका थियौँ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ। यो चारजनालाई हामीले एकदम मनमुटुमा सजाएका थियौँ। जति पनि हाम्रा नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले मनमुटुमा सजाएका थियौँ के। तर अहिले जुन मान्छेलाई विश्वास गरेको त्यही मान्छेले घात गरिदियो के। अनि अहिले विश्वास गर्ने कसलाई? त्यही भएर हर्क साम्पाङज्यू, तपाईँलाई म राम्रोसँग सम्झाइराखेको छु। यदि तपाईँहरूले जित्नु छ, राम्रो गर्नु छ भनेदेखि तपाईँ एकदमै कोमल भएर राम्रो उ गरेर अरूलाई नहप्काइकन, अरूलाई लछार पाछार नगरिकन, अनि तपाईँको जुन तपाईँले भनिराख्नु भएको छ कि रवि लामिछाने र बालेन शाह यस्तो उस्तो भनेर, अनि उसले त्यो पोस्ट कार्ड के के बनाउनलाई कति लाग्यो के लाग्यो भन्नुहुन्छ। अनि तपाईँले पोस्ट कार्ड बनाउनको लागि कति लाग्यो तपाईँको त्यो 8 रुपियाँ लाग्दो रहेछ एउटाको। अनि तपाईँले टोयलेटमा पनि टाँसेकै छ, अब उता स्कुलको गेटमा पनि टाँसेकै छ, जता पायो त्यतै किन टाँस्नुहुन्छ त? एउटा ठुलो बोर्ड बनाउनुहोस्, त्यो बोर्ड के अरे राख्नुहोस्। अनि एउटा गाउँमा एउटा प्रचार भयो भने के अरे फोटो भयो भने भइगयो नि। तपाईँले के हरेक ठाउँमा राख्नुपर्ने हुन्छ? एकैछिन यो पनि सुन्नुहोस् है हर्क साम्पाङको बोलेका कुराहरू, हर्क साम्पाङले के के बोलेका छन् एकैछिन यो हेर्नुहोस्, यो भिडियो पनि।
भिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै बोक्नु न, तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यताको तँलाई पक। घन्टीमा, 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 बाटोमा टेकेर घन्टीमा।
तपाईँले यसरी दारा किटिराख्नु भएको छ कि म चाहिँ अब प्रधानमन्त्री भएँ भने पख्लास भनेर अम्लो ठडाइराख्नु भएको छ। अनि यो के हो? अनि अर्को कुरा, तपाईँ जस्तो मान्छे यस्तो सुहाउँछ? अनि तपाईँलाई यदि जितायो भने त तपाईँले त ठुलै शासन गर्नुहुने भयो त। अनि तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँका कार्यकर्ताहरू, तपाईँका पुच्छर, तपाईँका गुखानेहरूले नि त्यही भन्ने है, नरिसाउनु होला, गाई काटेर खानुपर्छ अनि राष्ट्रिय जनावर चाहिँ सुँगुरलाई बनाउनुपर्छ भनेर पनि भनेका छन्। अनि त्यो के हो के? एउटा कुरा तपाईँले यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने यो कुरा लागू हुन बेर पनि छैन। अनि तपाईँलाई राम्रो मुखले राम्रो उसले सम्झाउँदाखेरि हुँदैन भने तपाईँलाई किन के अरे भोट दिएर जिताउनु पर्ने, तपाईँ किन प्रधानमन्त्री बन्नु पर्यो? तपाईँलाई मेयरै ठिक छ क्या। अनि एउटा अब जब गाना बजाइराखेको गानाहरू अब तपाईँहरूका टिमहरूले बन्द गरिदिन्छन्। अहिले त्यो जुन पार्कमा गाना बजिरहेको थियो त्यो अब बन्द भयो। अब त्यो भनेको कसरी बनाइएको छ भने सारा नेपालीले त्यसमा पैसा लगानी गरेका छ त्यो बनाउनको लागि। तपाईँले त त्यहाँ एउटा यसो मात्रै गर्नुभयो होइन। अनि अर्को कुरा तपाईँले पानी खुवाएँ धराने जनतालाई यस्तो गरेँ भनेर भन्नुभएको छ। अनि तपाईँले पैसा उठाइराख्नु भएको छ त्यो पानी बराबर, तर नेपाली जनताले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट तपाईँलाई पैसा पठाएर पाइप किनेर त्यो दुनियाँ नेपाली दाजुभाइले गरेका छन्। त्यो कुराहरू तपाईँले बिर्सिसक्नु भएको छ कि। अनि तपाईँले चाहिँ के भन्नुहुन्छ भने दमाई कामीलाई नल्याउने, के अरे छेत्री बाहुनलाई नल्याउने, यस्तो उस्तो, अनि गाई काटेर खानुपर्छ, यस्तो गर्नुपर्छ। अनि राष्ट्रिय जनावर चाहिँ अब सुँगुर बनाउनु हुन्छ जस्तो लाग्छ जहाँसम्म तपाईँका कार्यकर्ताको बोली सुन्दा, तपाईँको बोली सुन्दाखेरि होइन, मलाई जहाँसम्म लाग्छ तपाईँले यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने सुँगुरलाई बनाउनुहुन्छ राष्ट्रिय जनावर गाईको साटो। र त्यही भएर तपाईँलाई राम्रो मुखले सम्झाइरहेका छौँ। तपाईँका पुच्छरहरूलाई पनि सम्झाउनुहोस्, तपाईँका गु खानेहरूलाई पनि सम्झाउनुहोस्। बिना काममा मलाई आएर गाली गर्ने त्यस्तो गर्ने मलाई मन पनि पर्दैन। र तपाईँलाई मैले राम्रो मुखले बोलिराखेको छु अहिलेसम्म। फेरि दोबारा भिडियो बनाउनु पर्यो भनेदेखि चाहिँ म निकै मजाले तपाईँहरूलाई सम्मान तरिकाले चाहिँ म भिडियो बनाउने छु होइन। कसरी बोल्नुपर्छ, के गरी बोल्नुपर्छ भन्ने कुराहरू त्यो तपाईँहरूले मलाई सिकाइराख्नु पर्दैन। मैले धेरै ठाउँमा सिकिसकेको छु। अहिले अब वातावरणले पनि सिकायो, त्यही भएको कारणले राम्रो मुखले सम्झाइराखेको छु। यदि राम्रो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। म चाहिँ त्यस्तो खालको मान्छे हो। म आफ्नै मान्छेले गल्ती गर्यो भने त छोडिँदैन, अरू त अब त्यो तपाईँहरू भनेको त पराका मान्छे हो, मेरो लागि कुनै ठुलो कुरा भएन होइन। तपाईँहरूले गाली गर्नुहोस् नगर्नुहोस् त्यो मलाई मतलब पनि भएन। गाली गरेर तपाईँले यसलाई चाहिँ मैले गाली गरेँ, यस्तो गरेँ उस्तो गरेँ भनेर भन्ने लाग्छ भने तपाईँ एकदम भ्रममा हुनुहुन्छ। जहाँसम्म लाग्छ तपाईँहरूलाई राम्रो हामीले अहिलेसम्म राम्रो गरिरहेका छौँ। अब हामीले सोचेको भनेको चारजना थियो, तर अब बिस्तारै ती चारजनाहरू पनि सकिए। अब अहिले अब यसो आश भनेको बालेन शाह र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी छ। अब केही विकास हुन्छ कि केही ऊ हुन्छ कि भन्ने ठुलो आशा छ। तर विरोधीहरूले नेपाली अमेरिका सैनिक ल्यायो लुसिफरले भनेर ए दुनियाँ के के भनिरहेछ, यो कुरा सत्य होइन। र सबैजनाले यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, गुड बाई। अर्को भिडियोमा भेटौँला।